मोर्चासँग बुधबारै निर्णायक वार्ता बस्ने भनेर प्रचार भए पनि बुधबारको बैठक अन्तिम अवस्थामा आएर स्थगित भएपछि बिहिबार बिहान तीन दलका तर्फबाट साझा धारणा बनाउन भन्दै बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। यद्यपि नेताहरूले छलफल सकारात्मक रूपमा अघि बढेको दावी गरेका छन्।
अहिलेको समग्र अवस्थाको बारेमा गम्भीर रूपमा छलफल भयो, विश्लेषण भयो र हामीले अहिलेसम्म जुन अवस्थाको सामना गरिरहेका छौँ त्यसबाट छिटोभन्दा छिटो देशलाई बाहिर ल्याउने कुरामा हामी सहमतिका साथ एकताबद्ध भएर अगाडि जाने भन्ने निष्कर्षमा पुग्यौँ। त्यसको लागि अहिले उठिरहेका जे जति विषयहरू छन् ती विषयहरूको सम्बन्धमा अब एउटा अन्तिम टुङ्गो लगाउनको लागि हामीले पुनः अहिले आन्दोलनमा संलग्न राजनीतिक दलका नेताहरूसँग फेरि हामी एकचोटि वार्ता गर्ने र त्यसपछि हामीले त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्ने सहमति गरेका छौँ।
आन्दोलनरत मोर्चाले मधेसमा दुई प्रदेश हुनुपर्ने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने, अङ्गीकृत नागरिकता भएकालाई पनि प्रमुख संवैधानिक पदमा नियुक्ति दिनुपर्ने लगायतका मागमा प्रमुख तीन दलले साझा अवधारणा नआएसम्म वार्तामा नबस्ने अडान राख्दै आएका छन्। तर बैठकमा सहभागी नेताले अहिले भइरहेको समस्या र आन्दोलनरत मधेसी मोर्चाका माग संवाद र वार्ताबाटै सम्बोधन गर्न सकिने भन्दै मोर्चा समक्ष प्रस्तुत गर्ने एजेन्डा तय गर्न सकेका छैनन्।
उहाँहरूसँग छलफल गरेर हामी धारणा बनाउँछौँ।
पोजिटिभ केमा भएको?
मधेस मोर्चाका साथीहरूसँग बसिसकेपछि मात्रै हाम्रो संयुक्त धारणा बन्छ। तिन दलको धारणाले मात्रै उहाँहरूलाई अलग राखेर गर्ने भन्ने हाम्रो सोच होइन नि त। उहाँहरू आउन नसकेको हुनाले मात्रै आज तिन दल यहाँ बसेका हौँ। त्यस कारण उहाँहरूलाई हामी अब छिटै बोलाउँछौँ। सरकारले त्यसलाई इनिसिएटिभ लिनेछ, हामी पनि इनिसिएटिभ लिनेछौँ र बसेर छलफल गरेर टुङ्गोमा पुग्छौँ।
मोर्चाले राखेका माग पूरा गर्न अधिकतम लचकता अपनाउने तीन दलको भनाइ छ, तर त्यो लचकता केमा हो भन्ने खुल्न सकेको छैन। जबकि मोर्चाले प्रदेश सीमाङ्कनको हेरफेरलाई बटम लाइन बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।